आज चैत्र दशैको दशमी तिथि। धरानमा बिहानैदेखि शक्तिपीठ मानिएको दन्तकाली मन्दिरमा भीडभाड देखिएको छ। विशेष गरेर असोज महिनाको दशैलाई सर्वसाधारणले प्राथमिकतामा राखेर मनाउने प्रचलन भए पनि चैते दशैलाई पनि उत्तिकै रूपमा हेर्ने गरिएको पाइन्छ। दन्तकाली मन्दिरमा देखिएको भीडले पनि चैते दशैको महत्वलाई अझ प्रष्ट पारेको स्पष्ट देख्न सकिन्थ्यो। चतरामा लागेको 12 वर्षे पिण्डेश्वर महाकुम्भसँगै चैते दशै समेत यसै समयमा परेका कारण चार शक्तिपीठ मध्ये दन्तकाली शक्तिपीठमा बिहानैदेखि सर्वसाधारणको घुइँचो लागेको दन्तकाली मन्दिरका पुजारी कमल भट्टराईले बताएका छन्। अहिले वासन्तीय नवरात्र चलिरहेको छ। हिन्दू शास्त्रमा चारवटा नवरात्रहरू रहेका छन्। अषाढ शुक्ल पक्षको प्रतिपदा, आश्विन शुक्ल पक्षको प्रतिपदा, मार्ग शुक्ल पक्षको प्रतिपदा र चैत्र शुक्ल पक्षको प्रतिपदा रहेका छन्। यसमध्ये शारदीय नवरात्र र वासन्तीय नवरात्रिलाई विशेष रूपमा शास्त्रमा उल्लेख गरिएको छ। दन्तकाली मन्दिरका पुजारी कमल भट्टराईले वासन्तीय नवरात्रिलाई पनि हिन्दू धर्मावलम्बीहरूले महत्वका साथ हेरे पनि शारदीय नवरात्रि जस्तो धुमधामका साथ नमनाउने भए पनि मन्दिरमा भीडभाड भने हुने गरेको उनको भनाइरहेको छ। चैत्र 27 गते लागेको एक महिने कुम्भ मेलाका कारण पनि पिण्डेश्वर मन्दिरमा जल चढाउन आउने भक्तजनहरू दन्तकाली शक्तिपीठमा आएर दर्शन गर्ने, पूजाआजा गर्ने गरेका कारण भक्तजनहरूको चहल पहल बढेको उनी बताउँछन्। करिब 3 दिनदेखि दन्तकाली मन्दिरमा भीडभाड रहेको भए पनि आज दशमीको दिन भने अन्य दिनभन्दा बढी भीडभाड रहेको उनको भनाइरहेको छ। यो 3 दिनको अवधिमा मन्दिरमा हजारौं भक्तजनहरू मन्दिरमा दर्शन गर्न आएको उनको भनाइरहेको छ।